विगत लामो समयदेखि अमेरिका बसोबास गर्दै आएका नायक राजवल्लभ कोइरालाले इङ्गेजमेन्ट गरेका छन्। आइतबार दुवै पक्षको आफन्तहरूको उपस्थितिमा अमेरिका बस्दै आएकी प्रतिमा विमलीलाई राजवल्लभले औँठी पहिराएका हुन्। प्राप्त जानकारी अनुसार राजवल्लभ र प्रतिमा लामो समयदेखि अफियरमा थिए। इङ्गेजमेन्ट भए पनि उनीहरूको विवाहको मिति तय भएको छैन। झापाकी प्रतिमाको परिवार अहिले अमेरिका नै बस्दै आएका छन्। नेपाली चलचित्रमा कुनै समय राजवल्लभको राम्रै चमक धमक थियो। पर्खी बस्ने चलचित्रबाट नेपाली चलचित्र नगरीमा प्रवेश गरेका राजवल्लभले 2 दर्जन भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। उनले अभिनय गरेको हलिउड चलचित्र हाइवे टु धुम्पुस 2 वर्ष अगाडि प्रदर्शनमा आएको थियो। 6 कान 6 पछि राजवल्लभ अभिनीत चलचित्र दर्शकले हेर्न पाएका छैनन्। सलोन बस्नेत, अशिष्मा नकर्मी, आमेश भण्डारीको मुख्य भूमिका रहेको चलचित्र मेलाको पहिलो गीत सार्वजनिक भएको छ। आइतबार राजधानीमा एक कार्यक्रमबीच उक्त चलचित्रको परिचय पाउँ बोलको गीत सार्वजनिक भएको हो। गीतसँगै चलचित्रको रिलिज डेट पनि घोषणा गरिएको थियो। यो चलचित्र कार्तिक 24 गतेबाट देशव्यापी प्रदर्शनमा आउने निर्देशक बसन्त निरौलाले जानकारी दिए। परिचय पाउँ बोलको गीतमा नायिका पवित्र आचार्यसँग नायक गजित विष्टले ठुम्का लगाएका छन् भने सलोन बस्नेत र अशिष्मा नकर्मी पनि फिचरिङमा छन्। अन्जु पन्त र रामचन्द्र काफ्लेको स्वर रहेको उक्त गीतको संगीत अर्जुन पोखरेलले गरेका छन्। उक्त गीतमा पवित्राको कोरियोग्राफ देख्न सकिन्छ। पहिलो चलचित्र ड्रिम्स रिलिजसँगै नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक चर्चामा रहेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मनमा डर र उत्साह दुवै थियो। उनी अभिनीत दोस्रो चलचित्र ए मेरो हजुर 2 बक्स अफिसमा गर्ने कमाईले उनको करियरको नयाँ बाटो कोर्ने पक्का थियो। पहिलो चलचित्रमा नायक अनमोल केसीले अधिकांश क्रेडिट लिँदा साम्राज्ञीको अभिनयको तारिफ भएको थियो। त्यसैले पनि शुक्रबारदेखि रिलिजमा आएको चलचित्र ए मेरो हजुर 2 को बक्स अफिस व्यापार उनका लागि विशेष थियो। चलचित्रको 3 दिने व्यापारसँगै साम्राज्ञीको क्रेज पनि चुलिएको छ। नायिका झरना थापा डेब्यू निर्देशित चलचित्रले 3 दिनमै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। उक्त 3 दिनमै निर्माता सुनिल कुमार थापाले आफ्नो लगानी सुरक्षित रहेको बताएका छन्। बलिउड अभिनेत्री प्रियंका चोपडा अहिले सिक्स प्याक बडी बनाइरहेकी छिन्। यसअघि प्रियंकाले मेरी कोममा बक्सर मेरी कोम जस्तै देखिनका लागि यस्तो मेहनत गरेकी थिइन्। एकपटक फेरि उनले बडी बनाउनका लागि पसिना बगाइरहेकी छिन्। प्रियंका हलिउड चलचित्र इजन्ट it रोमान्टिकका लागि सिक्स प्याक बनाउन लागेकी हुन्। चलचित्रमा उनले योगा सिकाउने महिलाको भूमिका गर्दैछिन् भने प्रियंकाले केही दिन अगाडि न्युयोर्कमा एक चलचित्रको केही सिनको सुटिङ पनि गरेकी थिइन्। इजन्ट it रोमान्टिकका निर्देशक टोय स्ट्रोट हुन् भने प्रियंकाले हलिउड ड्रामा सिरिज क्वान्टिकोका लागि पनि आफ्नो बडी कसिलो बनाउन खुबै मेहनत गरेकी थिइन्।